चिया बिस्कुट खानेहरू सावधान, यही बानीले बढाउन सक्छ सुगर। चियासँग बिस्कुट खाने बानी छ भने एकपटक सोच्नै पर्छ। नेपालमा धेरैको बिहान चियाबाट सुरु हुन्छ। घरमा होस्, अफिसमा होस् वा चिया पसलमा, चिया आयो कि सँगै बिस्कुट पनि चाहिन्छ। अनि एक दुईवटा मात्र होइन, कुराकानी गर्दा गर्दै चार पाँचवटा बिस्कुट सकिन्छ। तर यही सानो बानीले तपाईँको स्वास्थ्यमा ठुलो असर पार्न सक्छ, किनभने बजारमा पाइने धेरैजसो बिस्कुट मैदा, चिनी र धेरै प्रोसेस्ड अर्थात् प्रशोधित सामग्रीबाट बनेका हुन्छन्। मैदा शरीरले छिट्टै पचाउँछ, जसले गर्दा रगतमा चिनीको मात्रा अचानक बढ्न सक्छ। त्यसमाथि बिस्कुटमा भएको चिनीले यो असर अझ बढाउन सक्छ। समस्या यतिमै सकिँदैन। चिनीको मात्रा छिटै बढेपछि केही समयपछि फेरि घट्छ अनि तपाईँलाई फेरि भोक लाग्छ, फेरि केही खान मन लाग्छ। यही कारण धेरै मानिसले चिया खाएपछि पनि केही घन्टामै फेरि खाजा खोज्न थाल्छन्। यो बानी दिनदिनै दोहोरिँदै गयो भने शरीरको इन्सुलिन अर्थात् चिनी नियन्त्रण गर्ने क्षमता कमजोर हुन सक्छ। यसलाई इन्सुलिन रेजिस्टेन्स भनिन्छ, जुन टाइप 2 डायबिटिज र अन्य मेटाबोलिक समस्यासँग जोडिएको हुन्छ। त्यसैले चियासँग बिस्कुट खानु पूर्ण रूपमा बन्द गर्नैपर्छ भन्ने होइन, तर दैनिक 4-5 वटा बिस्कुट खाने बानी भने पक्कै कम गर्नुपर्छ। चिया खानुहुन्छ भने सकेसम्म कम चिनीको चिया पिउनुहोस्। बिस्कुटको सट्टा भुटेको चना, बदाम, फलफुल वा घरमै बनेका हल्का खाजा रोज्नुहोस्। सानो बानी आजै सुधारे भोलिको ठुलो स्वास्थ्य समस्या टार्न सकिन्छ। यो भिडियो ती साथीहरूलाई शेयर गर्नुहोस् जो हरेक दिन चियासँग बिस्कुट खान्छन्।